साथीहरू, अफ्रिकन फुटबल यानि कि योपटकको एफकन कसले फलो गर्नुहुन्छ, कसले हेर्नुहुन्छ? मैले चाहिँ हेर्छु क्यारे होइन। अहिले हालसालै एफकनका क्वार्टर फाइनलिस्ट म्याचहरू चलिरहेका छन्। हिजो दुईवटा क्वार्टर फाइनलिस्ट सकिएर दुईवटा सेमी फाइनल फिक्स भएका छन्। सो हिजोको पहिलो सेनेगल र माली बिचको म्याच पनि मैले हेरेको थिएँ। सेनेगलले जित्यो, सेनेगलले जितोस् भन्ने चाहन्थेँ। सेनेगल पनि सेमी फाइनल प्रवेश गरिसकेको छ र त्यसपछिको मोराकोको म्याच पनि हेरियो, मोराको र क्यामरोनको। अब मोराको त होम छ, उसलाई उति त्यसै पनि होम क्राउडले नै सपोर्ट पाइरहेको छ। हुन त मोराको अहिलेको अवस्थामा एकदमै राम्रो टिम हो। यो पटकको एफकन विनको फेभरेट टिम नै हो भनेर भन्दा फरक पर्दैन। मोराको अहिले एकदमै राम्रो फर्ममा भएको वर्ल्डको चाहिँ बेस्ट टिममै पर्छ। सो अनि यो पटकको एफकनमा मोरक्कोलाई सेमी फाइनलसम्म पुर्याउनका लागि हाम्रो स्टार ब्राहिम डियाजको 100% हात रहेको छ है। हात सबैको छ, त्यो आफ्नो ठाउँमा छ। एभ्री पाँचैवटा, अहिलेसम्म पाँचवटा म्याच खेलेको छ। ग्रुप स्टेजदेखि लिएर नकआउट चरणका पाँचवटा म्याच खेल्दै गर्दा पाँचैवटा म्याचमा एक एक स्कोर गरेर एउटा चाहिँ पेनाल्टीबाट गरेर त्यो सँगसँगै अहिले यो टुर्नामेन्टको टप स्कोर समेत रहेका छन्। ल लगभग यसपछि अब मोराकोले सेमी फाइनल के गर्ने हो, फाइनल पुग्छ पुग्दैन, चाहिँ ट्रफी उचाल्छ उचाल्छ आफ्नो ठाउँमा छ। तर प्लेयर अफ the tournament चाहिँ लगभग ब्राहिम डियाजले जितिसके भन्दा नि हुन्छ है। अफ्रिकाकै सबैभन्दा ठुलो प्रतियोगिता एफकनको एभ्री म्याचमा एक एकवटा गोल कन्ट्रिब्युसन्स गर्नु नर्मल कुरा पनि होइन। ह्याट्स अफ ब्राहिम डियाज। दुइटै सेमी फाइनलिस्ट सेनेगल र मोराको दुवैलाई सेमी फाइनलको लागि बेस्ट अफ लक।